हाम्रो खल्तीमा भएको स्मार्टफोन होस् या अन्तरिक्षमा घुमिरहेको स्याटेलाइट, बाहिरबाट हेर्दा यी सबै सफ्टवेयर र माइक्रोचिपले मात्र चलेको जस्तो लाग्छ नि, होइन? तर यथार्थ अलि फरक छ। यी सबैको भित्री तहमा एउटा यस्तो धातु लुकेको छ जसको बिना हाम्रो यो आधुनिक संसार एक कदम पनि अघि बढ्न सक्दैन। अनि अहिले बजारमा एउटा जब्बर हल्ला फैलिएको छ। अहिले 2-3 हजारको हाराहारीमा पाइने चाँदीको मूल्य आकाशिएर 15,000 पुग्नेवाला छ रे। के यो साँच्चै सम्भव छ त? अब यो 15,000को लक्ष्य एउटा ठोस यथार्थ हो कि लगानीकर्तालाई फसाउन बिछ्याइएको एउटा ठूलो जाल? आजको यस विश्लेषणमा हामी बजारको यही तातो हल्ला पछाडिको वास्तविक पर्दा उघार्ने प्रयास गर्दैछौँ। पहिलो खण्ड, बजारको हल्ला के यथार्थ? आधुनिक पूर्वाधारको अपरिहार्य धातु। हामी प्राय बहुमूल्य धातु भन्न साथ झकी झकाउ गहनालाई मात्र सम्झिन्छौँ। सुनलाई नै हेरौँ न, यो परम्परागत राजा हो जसको मुख्य काम भनेकै सजावट हो। मानव सुन एकाएक हरायो भने सायद नयाँ गहना बन्न छोड्लान्, तर जीवन चलिरहन्छ। तर चाँदीको कथा बिल्कुलै फरक छ। यो त हाम्रो आधुनिक संसारको लुकेको इन्जिन हो। यदि आज चाँदी हराउने हो भने अस्पतालका जीवनदायी उपकरणहरू बन्द हुनेछन्, हाम्रा पूर्वाधारहरू ठप्प हुनेछन् र आजको यो उच्च प्रविधिले काम गर्नै छाड्नेछ। कल्पना गर्दा पनि डरलाग्दो छ, होइन र? अब जाउँ दोस्रो खण्डतर्फ, भविष्यको इन्धन अर्थात् प्रविधि र चाँदीको माग बढाउने मुख्य वैज्ञानिक कारणहरू। प्रविधि र विज्ञानले कसरी चाँदीको भोग यति धेरै बढाइरहेको छ त? यहाँनिर बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण वैज्ञानिक तथ्य के हो भने चाँदी संसारकै सर्वश्रेष्ठ प्राकृतिक कन्डक्टर वा सुचालक हो। यसको मतलब विद्युतीय प्रवाहलाई सबैभन्दा छिटो र प्रभावकारी रूपमा बगाउने काम चाँदीले जति राम्रोसँग अरू कुनै कुराले गर्न सक्दैन। त्यसैले यो केवल एउटा चम्किलो वा सुन्दर धातु मात्रै होइन, उच्च प्रविधिमा यसको कुनै विकल्प नै छैन भन्दा पनि हुन्छ। यही कुराले हामीलाई एउटा निकै रोचक तथ्याङ्कमा ल्याइपुर्याउँछ, 20 ग्राम। सुन्दा थोरै लाग्ला, तर एउटा मात्र सामान्य सोलर प्यानल बनाउन लगभग 20 ग्राम चाँदी आवश्यक पर्छ। अब हिसाब गरौँ त, सन् 2030 सम्ममा सम्पूर्ण विश्व नेट जेरो अर्थात् शून्य कार्बन उत्सर्जनको दौडमा छ। यसको सिधा अर्थ हुन्छ लाखौं टन चाँदीको अपरिहार्य माग। यो भनेको साँच्चीकै विशाल परिमाण हो। यातायात क्षेत्रलाई मात्रै हेऱ्यौँ भने पनि यो मागको तस्बिर छ्याङ्ग हुन्छ। पेट्रोल वा डिजलबाट चल्ने परम्परागत कारको तुलनामा एउटा इलेक्ट्रिक गाडी अर्थात् इभी निर्माण गर्न 50% बढी चाँदीको प्रयोग हुन्छ। हरित ऊर्जातर्फको यो जुन द्रुत विश्वव्यापी रूपान्तरण छ नि, यसले चाँदीको खपतलाई ह्वात्तै भनौँ न एउटा रकेटको गतिमा बढाइरहेको छ। अनि यसको तेस्रो ठूलो स्तम्भ हो 5G प्रविधि। इन्टरनेटलाई सुपरफास्ट बनाउन विश्वभर जति पनि सेल्युलर टावरहरू र स्मार्ट डिभाइसहरू बनिरहेका छन्, त्यसमा उच्च सुचालक क्षमता भएको चाँदीको लेप नभई हुँदै हुँदैन। यो भनेको चाँदी बिनाको 5G असम्भव छ भन्नु जस्तै हो। यसपछि आउँछ तेस्रो खण्ड, आपूर्ति र मागको ठूलो सङ्कट र नजिकिँदै गरेको अभाव। अहिलेसम्म हेर्दा प्रविधिको कारण माग त रकेट झैँ माथि गइरहेको देखियो, तर अचम्मको कुरा के छ भने खानीबाट हुने उत्पादन भने लगभग स्थिर छ वा कतै कतै त झन् घट्दो क्रममा छ। एकातिर आकाशिदो औद्योगिक माग छ अनि अर्कोतिर एकदमै सीमित उत्पादन। यी दुवै बीचको जुन आर्थिक घाडल छ नि, त्यो अहिले पत्याउनै नसकिने गरी विशाल बन्दै गइरहेको छ। यस्तो किन भइरहेको छ त? यसको पछाडिको एउटा मुख्य कारण हो बाई प्रडक्ट डिलेमा, अर्थात् सहायक उत्पादनको जटिलता। खासमा धेरैजसो चाँदी सुन वा तामा खन्दाखेरि सहायक उत्पादनको रूपमा मात्र निस्किन्छ। चाँदी मात्रै निकाल्ने भनेर खोलिएका ठूला खानीहरू संसारमा एकदमै दुर्लभ छन्। त्यसैले त माग बढेर 10 गुणा नै पुगे पनि रातारात खानी खोलेर यसको उत्पादन बढाउन असम्भव जस्तै छ। अब लागौं चौथो खण्डतर्फ, जहाँ हामी 15,000को गणित र यो भाइरल दाबीको हिसाब किताब गर्नेछौँ। विज्ञान र प्रविधिलाई एकछिन थाती राखेर अब यो भाइरल भइरहेको 15,000को लक्ष्यको तार्किक आधारलाई अलिकति केलाएर हेरौँ। अहिले हाम्रो स्थानीय बजारमा हेर्ने हो भने चाँदीको मूल्य करिब 2200देखि 2500को आसपासमा छ। अब यो मूल्य साँच्चै 15,000 पुग्नको लागि अन्तर्राष्ट्रिय बजारमा चाँदी प्रति आउन्स 150देखि 200 डलरसम्म पुग्नुपर्ने हुन्छ। यो त्यति बेला मात्र सम्भव छ जब विश्वव्यापी मुद्रास्फीति र औद्योगिक मागले एकैपटक चरम सीमा छुन्छ। यो सामान्य अवस्था पक्कै होइन।
तर फेरि ऐतिहासिक तथ्याङ्कलाई फर्केर हेर्ने हो भने सन् 1980मा चाँदीको मूल्यमा एउटा पत्याउनै नसकिने ठूलो फड्को देखिएको थियो। अहिलेको यो चरम मुद्रास्फीतिलाई त्यसमा समायोजन गर्ने हो र सन् 2030सम्मको नेट जेरो लक्ष्यलाई सँगै राखेर हेर्ने हो भने आगामी दिनमा बजारमा एउटा अकल्पनीय दबाव सिर्जना हुने कुरालाई नकार्न सकिँदैन। यिनै कारणहरूले गर्दा होला कतिपय वित्तीय विश्लेषकहरूले चाँदीलाई संसारकै सबैभन्दा कम मूल्याङ्कन गरिएको सम्पत्ति अर्थात् मोस्ट अन्डर भ्याल्युड एसेटसम्म भन्ने गरेका छन्। ऐतिहासिक तथ्याङ्क र मुद्रास्फीति दुवैलाई दाँजेर हेर्दा आज यसको वास्तविक उपयोगिता जति छ त्यसको तुलनामा बजार मूल्य निकै कम भएको उनीहरूको बलियो तर्क छ। तर पर्खनुहोस्, अब पालो पाँचौं खण्डको, लुकेका बजार जोखिमहरू र सावधानी अपनाउनु पर्ने कुरा। माथि हामीले गरेका बुलिस तर्कहरू सुन्दा जति आकर्षक लाग्छन्, बजारका जोखिमहरू पनि त्यति नै डरलाग्दा र वास्तविक छन्। यो 15,000को लक्ष्यलाई रोक्न सक्ने दुईवटा ठूला तगारोहरू छन्। पहिलो हो संस्थागत चलखेलको आरोप, जहाँ ठूला ब्याङ्कहरूले नै मिलेर यसको मूल्य नियन्त्रण गरिरहेका छन् भन्ने गम्भीर आरोप सुनिन्छ। अनि दोस्रो हो वैज्ञानिक विकल्पहरूको सम्भावना। यदि भोलि वैज्ञानिकहरूले चाँदी जस्तै काम गर्ने कुनै कृत्रिम वा सस्तो विकल्प फेला पारे भने यसको मूल्यमा भारी गिरावट आउन पनि सक्छ। दुवै कुरा उत्तिकै सम्भव छन्। यस्तो दुविधाको अवस्थामा बजारमा सहभागी हुनेहरूको मनसाय बुझ्न एकदमै जरुरी हुन्छ। के मानिसहरूले साँच्चै नै आपूर्तिको आधारभूत विज्ञान र गणितलाई बुझेर पुँजी परिचालन गरिरहेका छन् वा केवल सामाजिक सञ्जालमा भाइरल भएको एउटा आर्थिक ट्रेन्डको पछि आँखा चिम्लेर कुदिरहेका हुन्? यो विचारणीय प्रश्न हो। अब सबै कुराको निष्कर्षमा पुग्दा एउटा अकाट्य सत्य भने छर्लङ्ग छ। चाँदीले कुनै एउटा तोकिएको जादुई मूल्य छुन्छ या छुँदैन त्यो त समयले नै बताउला, तर आउँदो दशकको प्राविधिक र भौतिक पूर्वाधारमा यसको जग जति बलियो छ नि त्यो भने ढुङ्गाको अक्षर जस्तै निश्चित भइसकेको छ। चाँदी बिनाको भविष्य अब सम्भव छैन। त्यसो भए अन्त्यमा त्यही प्रश्न बाँकी रहन्छ, के चाँदी साँच्चै 15,000को बिन्दुसम्म पुगेर इतिहास रच्ला कि यो बजारको अहिलेसम्मकै ठूलो र मिठो भ्रम मात्र साबित होला? यो एउटा यस्तो प्रश्न हो जसले तथ्यहरूलाई अझ मसिनो गरी केलाउन र यस विषयमा थप अध्ययन गर्न हामी सबैलाई बाध्य बनाउँछ। आजको यस विश्लेषणमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।